यतिखेर हामी थापाथलीको हुन्डाईको सोरुममा छौँ। यहाँ पनि 24 गते भदौमा जुन प्रदर्शन भयो, यहाँ क्षति पुगेको थियो। हुन्डाईको सोरुममा क्षतिग्रस्त जुन गाडीहरू थिए ती गाडीहरू अहिले मर्मतका लागि पठाइसकिएको छ र हुन्डाईको सोरुममा आउँदाखेरि जुन क्षति भएको थियो अहिले रिकभर हुने क्रममा छ। हुन्डाईको सोरुममा जुन क्षति पुर्याएका थिए प्रदर्शनकारीहरूले, अहिले ती गाडीहरू मर्मतका लागि पठाइएको छ र हामी हुन्डाईको यो सोरुम अवलोकन गर्दाखेरि पूर्ववत अवस्थामा फर्किसकेको छ हुन्डाई। हामी हुन्डाईको यो सोरुम भिजिट गर्नेछौँ र यहाँका जनरल म्यानेजर दीपक थपलियासँग कुराकानी गर्नेछौँ। यो सोरुममा छिरौँ।
यो एउटा देशैमा घटेको एउटा दुर्घटना भन्छु म, होइन। जुन हिसाबले चाहिँ देशमा धेरै क्षतिहरू पनि भयो। सबैभन्दा ठुलो त अब एउटा इमोसनल पोइन्ट अफ भ्यूबाट चाहिँ मानवीय क्षति, जुन चाहिँ जसको चाहिँ भरपाई नै हुन सक्दैन, त्यो क्षति नै सबैभन्दा ठुलो क्षति हो जस्तो लाग्छ मलाई, होइन। त्यसको कम्पेयरमा चाहिँ अरू क्षतिहरू चाहिँ बिस्तारो समयकाल अनुसारले चाहिँ क्षतिको त्यसको बिस्तारो भरपाई हुन्छ भने मानवीय क्षतिको चाहिँ कुनै पनि कम्पन्सेसन, कुनै पनि चिजले चाहिँ यसलाई भरपाई अथवा जस्टिफिकेसन गर्न सक्दैन। त्यो क्षति नै एकदमै ठुलो हो। अब त्यसको कम्पेयरमा चाहिँ हाम्रो क्षतिलाई चाहिँ अब यो क्षति भनेर गर्नुमा चाहिँ एउटा जुन माहौल छ, जुन इन्भाइरोमेन्ट अहिले बनेको छ, त्यसलाई चाहिँ जस्टिफाई गर्छ जस्तो चाहिँ लाग्दैन। तर यस जुन बेलामा यो हाम्रो थापाथली अङ्कित जुन सोरुमहरूमा छ, यहाँ पनि अब प्राइभेट प्रोपर्टीहरूमा पनि केही क्षति हुन गएको छ। त्यसमा हामी पनि छुट चाहिँ हामीलाई पनि भएन, हामीहरू पनि केही गाडीहरू र केही संरचनाहरूमा चाहिँ क्षति भएको छ। अब एउटा चाहिँ इमोसनल पोइन्ट अफ भ्यूबाट हेर्नुपर्छ, होइन, जुन चाहिँ हामी माइन्ड स्टेटबाट जुन योभन्दा अगाडिको कुनै हाम्रो यो आन्दोलन हुनुभन्दा अगाडिको चाहिँ जुन मोमेन्टम थियो, जेनरली यो सिजनलाई चाहिँ हामी कुनै पनि ट्रेडमा, हाम्रो नेपालको ट्रेड कुनै पनि हेरौँ, चाहे लुगाको होस्, चाहे खानेकुराको होस्, चाहे गाडीको होस्, कुनै पनि व्यापारमा चाहिँ यो एउटा मोमेन्टम आइरहने बेला हो र त्यसको पिक समातिरहेको बेला पनि थियो। हामी रिसेन्टली अटो सोहरू यिनीहरू सबैबाट अब यसलाई चाहिँ बिस्तारै हामीले चाहिँ व्यापारिक हिसाबले चाहिँ कन्भर्ट गर्ने बेलामा चाहिँ अल अफ अ सडन एउटा दुर्घटना घट्यो, होइन। अब त्यो दुर्घटनामा चाहिँ जुन हिसाबको पहिलो दिन र दोस्रो दिनको डिफ्रेन्ट डिफ्रेन्ट आउटकमहरू छ, त्यो आउटकमले चाहिँ एउटा त क्षति त पुऱ्यायो, एउटा मन चाहिँ कुरिएको बेला भएको छ धेरै जसो नेपालीको। मेरो विचारमा 90-80-90% माथि नेपालीको चाहिँ मन कुरिएको अवस्था छ, होइन। मन कुरिँदाखेरि कतिको डिफ्रेन्ट डिफ्रेन्ट माइन्डसेटको पिपलहरू हुन्छ, कसैको चाहिँ साइकोलोजिकल पोइन्ट अफ भ्यूबाट पनि भएको होला। त्यही भएर यसलाई व्यापारलाई अथवा यो चिजलाई म फेरि कसरी उठाउँछौँ, कसरी रिभाइभ गर्छौँ भन्ने कुरा त अनि त्यो सेकेन्डरी पार्ट हो। पहिला चाहिँ हामी स्टेबिलिटी, हाम्रो एकअर्काप्रतिको ट्रस्ट, नेपाली जनतामा एउटा प्रब्लली अब त्यही छिमेकी छिमेकीसँग पनि एकले अर्कालाई शङ्का गर्ने अहिले इन्भाइरोमेन्ट, यो सबै चिज धेरै चिज छ कि अहिले धेरै हामीहरू चाहिँ व्यापारिक भन्दा नि एकले अर्काको कुरा गरिरहेको छौँ, उसले उसमा विश्वास गरेको छैन, उसले उसमा विश्वास गरेको छैन। अनि यसले गर्दाखेरि चाहिँ मेन्टली पनि राम्रो चिज गरेन र यसले चाहिँ एक प्रकारको मनमा चाहिँ नेगेटिभिटीको विस्तार बढाइरहेको छ। पहिला चाहिँ यो चिज साइकोलोजिकल ट्रिटमेन्ट हुनुपर्छ जस्तो लाग्छ मलाई। हरेक नेपालीहरूले चाहिँ यतिखेर आएर यसी कसैको मनोविज्ञानको हिसाबले, कसैले आफ्नो ठाउँमा चाहिँ जहाँ हुनुहुन्छ यसलाई आफूलाई मेन्टल पिस पहिला कसरी ल्याउने र ट्रस्ट पहिला बिल्डअप गर्नु पऱ्यो, विश्वास गर्नु पऱ्यो। हेर्नुहोस्, हामीले विश्वास नगरिकन कहिले पनि अगाडि बढ्न सक्दैनौँ। त्यही भएर एकले अर्कालाई विश्वास गरिसकेपछि ब्याक टु बल्ल हामी हाम्रो रेगुलर लाइफ, अरू व्यापारी हो भने व्यापारिक लाइफ, स्टुडेन्ट हो भने स्टुडेन्ट लाइफ आउने बित्तिकै आफ्नो काममा निरन्तरता दिन सक्छौँ। त्यही भएर यसको लागि चाहिँ पहिला त अब संरचना नै ठुलो कुरा हो, कहाँ बसेर गर्ने भन्ने कुरा, जसको प्राइभेट घरहरू पनि नोक्सानीमा परेको छ, अब व्यापार गर्ने ठाउँको व्यापारी थलो नोक्सानीमा परेको छ। यसलाई चाहिँ पहिला संरचना बनाउनु पऱ्यो र मान्छे त्यसमा चाहिँ सबभन्दा ठुलो एलिमेन्ट भनेको ह्युमन हो है। पिपलहरू जबसम्म चाहिँ एक अर्कासम्म चाहिँ विश्वासको वातावरण हुँदैन, यो दुइटा चाहिँ हामी मलम पहिला लगाउँ, यो दुइटालाई चाहिँ गरौँ, त्यसभन्दा पछाडि चाहिँ बल्ल उठेर चाहिँ यसरी हामी अगाडि बढ्छौँ भन्ने जस्तो लाग्छ। हामी पनि त्यही नै मात्र गरिरहेको छौँ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।